यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता सांसद पूर्व मन्त्री सञ्जय गौतम। गौतमजी,
हजुर ऋषिजी, गुड मर्निङ।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी, गुड मर्निङ।
काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सकियो, विश्वप्रकाश शर्माको प्रस्ताव तपाईँले तुल्याउनु भयो होइन?
हजुर, तुयाउनु भयो भन्ने होइन, अब त्यो बहुमत चाहिँ पास हुन सकेन, अब छलफल भयो, त्यो आवश्यक र सान्दर्भिक भएन।
किन सान्दर्भिक भएन, के कारणले?
अहिले एक्जिट पोलको पोलिसी लिएर आएर पार्टीलाई जान उपयुक्त लागेन हामीलाई।
तर पार्टीमा एकजना व्यक्ति कतिपटक मन्त्री बन्ने, कतिपटक प्रधानमन्त्री बन्ने, कतिपटक सांसद बन्ने त्यो छलफलको विषय होइन र?
नीति बनाउँदाखेरि कुनै एउटा व्यक्ति एउटा पात्रलाई हेरेर बनाइँदैन, नीति हेर्दाखेरि परिस्थिति र परिवेशलाई हेरेर बनाइन्छ। नीति हेर्दाखेरि, नीति बनाउँदाखेरि अहिले त्यो उपयुक्त हुँदैन। तपाईँहरूले एकजना व्यक्ति नेपालको विगतको राजनीतिक परिस्थिति र परिवेशलाई हेरेर भन्नुभयो, धेरै आदर्शको कुरा गरेर, धेरै क्रान्तिकारी कुरा गरेर, धेरै ठुल्ठुलो कुरा गरेर पनि कहीँ पुगिँदैन ऋषिजी। त्यही कारण चाहिँ नि हामीले ग्राउन्ड रियालिटीलाई ख्याल गर्नुपर्छ।
होइन, काङ्ग्रेस जहिले पनि आदर्श कुरा गर्छ, काम चाहिँ कस्तो गर्छ तपाईँलाई थाहा छ नि त राम्रोसँग।
होइन, अब आदर्शको कुरा त आदर्श त बोक्या मात्रै हो, गरे होइन नि। आदर्श बोक्या भएर आदर्श नेपाली काङ्ग्रेस जस्तो पार्टी कहाँ छ र छन् त। तर अब यसलाई सञ्चालन गर्ने क्रममा केही उतार चढावहरू त आइहाल्छन्।
होइन, काङ्ग्रेस धेरै पटक चुक्यो, सत्तामा गयो, झगडा गर्छ, कहिले द्वन्द्व विवाद मतभेद, सत्तामा चाहिँ स्वार्थ बाजिन्छ।
काङ्ग्रेसको मात्रै होइन, यो त सत्ताको नेचर हो नि। यो त सत्ताको स्वरूप नै, सत्ताको प्रकृति नै त्यस्तै हुन्छ। यो सत्ता भनेपछि यो झगडा लडाइँ कचकच त भइहाल्छ सत्तामा। सत्तामा पुगिसकेपछि यसलाई व्यवस्थापन कसरी गर्छ भन्ने हो। अहिलेसम्म व्यवस्थापन गर्ने पक्षमा धेरै ठाउँमा हामीहरू चुकेका छौँ, त्यो चाहिँ पक्का हो।
त्यसो भए यसपटकको केन्द्रीय समितिको बैठकले गगन थापालाई साथ दियो, विश्वप्रकाश शर्मालाई चाहिँ असहयोग गर्यो, होइन, असफल बनाइदियो।
त्यो पनि होइन। यसपालिको केन्द्रीय समितिको बैठकमा पहिलोपल्ट मलाई नेपालको इतिहासमै जस्तो लाग्छ, म आएपछि त मलाई पुरानो कुरा त पढेर थाहा पाउने हो, खुला रूपले छलफल भयो, धेरै साथीहरूले आफ्नो मत राख्नुभयो, खुलेर राख्नुभयो, धेरै वाद विवादहरू पनि भयो, तर्क वितर्क पनि भयो। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टीका रूपमा यसपालि आफूलाई अलिकति उच्चतम ढङ्गले प्रस्तुत गर्यो केन्द्रीय समितिमा र हरेक कुराहरूमा खुला छलफल भयो। र त्यसको अब निर्णय प्रक्रिया त तपाईँलाई थाहा छ, एक ढङ्गको निर्णय प्रक्रियाहरू हुन्छ पार्टीमा। तर छलफल भयो ऋषिजी। महासमिति पछि लामो समयको अन्तरालमा बसेको केन्द्रीय समितिको बैठकमा व्यापक छलफल भयो, व्यापक कुराकानी उठे, हरेक पक्ष र पहलुमा छलफल भयो।
होइन, मलाई के बताउनुहोस् भन्दा अबको निर्वाचन कहाँले गठबन्धन गर्छ कि गर्दैन?
त्यो यसो हो, त्यो यो त रणनीतिक कुरा हो। यो त नीति बनाउने भन्दा पनि तत्कालीन परिस्थिति कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। तर नेपाली काङ्ग्रेसको उद्देश्य के हो भने नेपाली काङ्ग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बनाउनको लागि सङ्गठन चुस्त दुरुस्त गर्नुपर्छ, राम्रो गर्नुपर्छ, काम राम्रो गर्नुपर्छ, डेलिभरी राम्रो गर्नुपर्छ। अहिलेको परिस्थितिमा गठबन्धनको ढङढङ्गी दिमागमा पालेर सङ्गठन चाहिँ नगर्ने, आपसमा चाहिँ झगडा गर्ने, जहिले पनि काङ्ग्रेस समस्या काङ्ग्रेसै बन्ने अनि गठबन्धन गरेर चुनाव जित्ने सपना देखेर त राजनीति अगाडि जाँदैन। त्यहाँ काङ्ग्रेसलाई सशक्त र सबल बनाउनका लागि आन्तरिक रूपले काङ्ग्रेसले आफूलाई सुधार्नुपर्छ। त्यसका लागि चाहिँ नि हामी प्रयासरत छौँ।
होइन, सुधार्नुपर्छ, सुधार्न सकेन। तपाईँलाई थाहा छ, जस्तो प्रकाश खण्ड महतको भनाइ छ, गठबन्धनबारे कहाँले केही निर्णय गरेकै छैन,
होइन, गठबन्धन गर्ने कि नगर्ने भनेर चाहिँ रणनीतिक कुरा हो। नेपाली काङ्ग्रेसलाई गठबन्धन एक्लै चुनावमा जान सक्ने परिस्थिति निर्माण गर्ने भन्ने कुरा हो हाम्रो। अब यो रणनीति त तत्कालीन परिस्थिति र परिवेश कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्छ।
त्यसो अहिले कुनै निर्णय गरेको छैन।
त्यस्तो ठोस निर्णय गर्ने अथवा नगर्ने भन्ने विषयमा ठोस निर्णय गरेको छैन। यो विषयमा व्यापक छलफल भएर काङ्ग्रेसलाई एक्लै चुनाव लड्ने स्थितिमा पुर्याउनुपर्छ भन्ने सबै साथीहरूको एकमत रह्यो।
त्यसो भए गठबन्धनबारे केही निर्णय भएको छैन भनेर प्रवक्ताले भन्दाखेरि त्यो ठिक कि बेठिक, सही कि गलत?
गठबन्धनबारे व्यापक छलफल भयो। गठबन्धनबाट चुनाव लड्न हुँदैन भन्ने गल्ती भयो भन्नेमा हामीहरूको सबको एकमत रह्यो। तर परिस्थिति के भने कसरी जाने, तत्कालीन परिस्थिति कस्तो हुन्छ भन्ने कुरामा त तत्कालीन परिस्थितिमा निर्णय लिने कुरा हो। ठोस निर्णय अब कहिले जीवनभरिमा कहिले गठबन्धनै नगर्ने, गठबन्धनमा चुनावै नलड्ने, गठबन्धनमा सरकारै नलड्ने, कोसँग मिल्दै नमिल्ने भन्ने कुरो त निर्णय गरेको छैन।
त्यसो भए मन्त्रीहरूको कुरा गर्दाखेरि कति राम्रा काम गर्न सके त काङ्ग्रेसबाट मन्त्री बनेकाहरूले?
अब 100 दिन त पर्खुँ ऋषि, हनीमुन डेज भन्छ। अब अहिले कोसिस गरिराख्नु भएको छ, ब्रिफिङहरू दिएर काम सिद्धिया छ, काम सुरु गर्ने भन्नुभएको छ। गाह्रो छ काम गर्न, एक त कोलिसनमा काम गर्ने पनि एउटा कल्चर हुन्छ। अब एब्सोल्युट गभर्मेन्ट होइन, एमालेसँग मिलेर काम गर्न एक त कोलिसन गाह्रो हुन्छ, त्यसमा चाहिँ दुईवटा लार्जेस्ट पार्टी एक ठाउँमा छन्, कोलिसनमा काम गर्ने काम त्यति सजिलो काम चाहिँ छैन। अब परिस्थिति र परिवेशले उहाँहरूलाई त्यतातिर लगिरहेछ। अब मलाई लाग्छ हाम्रो मन्त्रीहरूले काम राम्रै गर्नुहुन्छ।
कङ्ग्रेसका मन्त्रीहरूले राम्रै काम गरेका छन् कि छैनन्? मेरो प्रश्न जस्तो प्रकाश मान सिंह, दीपक खड्का, रमेश लेखक, आरजु देउबा, कसले राम्रो काम गरे त?
अहिलेसम्म होइन, प्रयास त गरिराख्नु भएको छ नि, सबैले प्रयास गर्नुभएको छ। अहिलेसम्म नराम्रो काम त त्यस्तो तपाईँले नराम्रो भनेर कोट्याउने काम त के गर्नुभएको छ र? उहाँहरूले अहिले भर्खरै कति भयो र 45-46 दिन भयो। अब मन्त्रालय त ठुलो हुन्छ नि त, बुझ्नै समय लाग्छ। म त मन्त्री भइसकेको मान्छे, बुझ्नै समय लाग्छ। अब त्यसका सबै पक्षलाई हेर्नु पर्यो, बुझ्नु पर्यो, अनि म यहाँ पुग्छु भने टार्गेट बनाएर जानु पर्यो। उहाँहरूले प्रयास गरिराख्नु भएको छ, सकारात्मक प्रयास गरिराख्नु भएको छ, राम्रो छ।
होइन, परिणाम चाहियो, डेलिभरी चाहियो।
परिणाम देखिने बेला भएको छैन ऋषि, परिणाम झट्ट अब यसो नि
होइन, 50 दिनमा त केही परिणाम त दिनु पर्यो नि, केही क्षेत्रमा त सुधार हुनु पर्यो नि सञ्जय गौतमजी।
एसजी रक्सी खाए पनि अहिले लाग्छ, दुध खाएर अहिले लाग्दैन नि त। यो त बिस्तारै यसका परिणामहरू विवेकपूर्ण ढङ्गले गरेका परिणामहरू अब देखिन्छन्।
अनि त्यसरी तपाईँ उम्कन पाउनुहुन्न, सत्तामा जाने, सरकारमा बस्ने अनि काम गर्न सक्दिनँ भनेर भन्न मिल्छ?
काम गर्न सक्दिनँ कहाँ भन्नुभएको छ त? काम गर्न सक्दिनँ भन्नुभयो होइन। अब हामीलाई गाह्रो भएको छ भन्ने कुरा चाहिँ भयो हो, गाह्रो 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 छ भन्ने कुरा पनि आएको हो। किनभने विगतका सरकारहरूले छत विछत पारेर गएको परिस्थिति छ। मन्त्रालयहरूमा राष्ट्रिय ढुकुटीमा पैसा छैन, क्राइसिस छ, कामहरू अनेक छन्, जनताको एक्सपेक्टेसन हाई छन्। यसमा एउटा नीति बनाएर जाउँ जसले गर्दाखेरि चाहिँ हाम्रो प्रभावकारिता देखियोस् भन्नेमा सबैजना चिन्तित नै देखिनुभयो। सबै मन्त्रीजीहरूले आफ्नो आफ्नो ब्रिफिङ गर्नुभयो। प्रारम्भिक रूपमा मन्त्रीजीहरूले प्रयास गरिरहेको देखियो। अब त्यसको परिणाममुखी गर्नुहोस् भनेर पार्टीले निर्देशन गरेको छ। परिणाममुखी गर्नुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई नराम्रो गर्ने छुट छैन, तपाईँहरू इफेक्टिभ हुनुहोस् र कमसेकम काङ्ग्रेस सत्तामा छ भन्ने कुरा चाहिँ आम जनताले फिल गरोस् र तपाईँले ऐतिहासिक काम गर्नुहोस् भनेर पार्टीले निर्देशन गरेको छ।
त्यसो भए मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि ठिक छ, समस्याहरू छन् होइन। अब हाम्रो देशमा राजदूत बन्ने व्यक्तिहरूको बारेमा पनि अहिले चर्चा सुरु भएको छ। प्रस्तावित राजदूतमाथि पनि मेन पावर व्यवसायसँग साँठगाँठ गरेको प्रश्नै प्रश्न छ। हेर्नुहोस् है, अब त्यस्ता व्यक्तिलाई तपाईँहरू राजदूत बनाउनुहुन्छ, देशमा समस्या छ, आर्थिक लेनदेन गरेको कुरा बाहिर आएको छ। दीपक मैनाले त खुल्लम खुला भनिदिनु भयो, काङ्ग्रेसले 1.5 करोड दिइसक्यो मलाई, म मन्त्रालय बेच्न तयार छु।
हजुर हजुर।
अब काङ्ग्रेस पैसामा छ नि मन्त्री खरिद गर्छ, मन्त्रालय खरिद गर्छ, कस्तो पार्टी भयो?
अब दीपक मनाङजीले के भन्नुभयो उहाँलाई सोध्ने कुरा हो, ऋषि, अब मलाई थाहा हुने कुरा भएन। हामीलाई त्यस्तो लाग्दैन, तर के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ ख्याल गर्नुपर्छ। अब यसरी तपाईँले एउटा कुरा विचार के गर्नुपर्छ भने काङ्ग्रेसलाई र एमालेलाई कुनै पनि खालको छुटको सुविधा छैन, कुनै पनि खालको एक्सक्युज माग्न सक्ने ठाउँ छैन। अब यो गठबन्धनले पनि राम्रो स्वरूप लिएन, अहिलेका मन्त्रीहरूले पनि राम्रो काम गरेनन्। तपाईँले भनेको जस्तो भ्रष्टाचारमै गए, तपाईँले भनेको जस्तै बेथितिमै गयो भने जनतामा आउने निराशाले कुन परिणाम लिएर आउँछ भन्ने कुराको यहाँ आकलन गर्न गाह्रो छ।
आइसक्यो त मलेसियाको लागि प्रस्तावित राजदूत डाक्टर नेत्र प्रसाद तिमसिनाको बारेमा मेन पावर व्यवसायीसँग साँठगाँठ गरेको प्रमाण बाहिर आयो।
मैले होइन, अब त्यो अदालतमा छ क्यारे मुद्दा, त्यो मैले सुने, त्यो समाचारमा पनि सुने, समाचारमा पनि पढेँ। अब त्यो मुद्दाको रूपमा गएको छ। अब उहाँले अब त्यसका लागि अब उहाँहरू सब सुनवाई समितिमा विचाराधीन छ, उहाँहरूले सुनवाई गरिराख्नु भएको छ। अहिले मैले यसमा आफ्नो टिप्पणी गर्दा राम्रो नहोला ऋषिजी, अलि हतार गरे जस्तो होला।
त्यसो काङ्ग्रेस एमाले गठबन्धनको आयु चाहिँ कति हो?
होइन, हामी यसलाई त अब पुरै अवधि लैजान चाहन्छौँ। हाम्रो कारणले कुनै समस्या आउँदैन ऋषि। हिजो पनि हाम्रो कारणले गठबन्धन भत्केको होइन। हेर्नुहोस्, माओवादीसँगको गठबन्धन हामी इमान्दार थियौँ, हाम्रो कारणले भएको होइन। त्यो प्रचण्डजीको अस्थिर मनोविज्ञानले गर्दाखेरि उहाँले अलिकति आफूलाई अनस्टेबल पोलिटिसियन, हिमोजिकल पोलिटिसियन, एकदम भावनामा बग्ने, तुरुन्तै एउटा डिसिजन गर्ने खालको जुन खालको उहाँको स्वभाव थियो, त्यसले गर्दा समस्याहरू आएका हुन्। अहिले पनि हामीहरू यसमा संवेदनशील छौँ, गम्भीर छौँ। हाम्रो तर्फबाट कुनै पनि त्रुटि हुँदैन, हाम्रो तर्फबाट कुनै पनि गल्ती हुँदैन।
अब यो सबै कुरा त एमालेका नेताहरूमा, एमाले पार्टीमा नै निर्भर गर्ने कुरा हो। उहाँहरूले यसको गम्भीरता र संवेदनशीलतालाई कसरी ग्रहण गर्नुपर्छ। लार्जेस्ट पार्टी भएर पनि आफू सेकेन्ड पोजिसनमा बसेर सामान्य केपी ओलीलाई प्रधानमन्त्री बनाएर यो गठबन्धनलाई एउटा पूर्णता दिने प्रयास काङ्ग्रेसले गर्यो। हिजो पनि प्रचण्डजीलाई बनाएर दिने प्रयास गर्यो। काङ्ग्रेसले गर्नुपर्ने उदारता र दिनुपर्ने लचकता देखाएको छ। हेर्नुहोस्, यसमा कुनै त्यस्तो खोट लगाउनु पर्ने काम अहिले।
होइन, अब तपाईँलाई म जहाँ जाँदै केही प्रश्न सोध्न चाहन्छु, हामीसँग समय कम छ। ठ्याक्कै मलाई के बताउनु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। अब सहकारी ठगी प्रकरणमा तपाईँहरू प्रतिपक्ष हुँदै ठुलो कुरा गर्नुहुन्थ्यो, अहिले तपाईँहरूको मुखै सुकेको, तालु नै सुकेको जस्तो देख्छु म, किनभने रवि लामिछानेको बारेमा तपाईँलाई बोल्न गाह्रो छ।
हजुर हजुर, कसले भनेको हो? समिति बन्यो, अब के त्यही कराइराख्नु त ऋषिजी? समितिले एउटा निर्णय दिन्छ, एउटा इस्यु उठ्यो, पार्लियामेन्टमा हामीले बोल्यौँ, पार्लियामेन्टमा हामीले करायौँ, एउटा संसदीय छानबिन समिति बन्यो।
अहिले तपाईँहरूको ओठ मुखै सुक्यो क्या, अहिले बोल्नै सक्नुहुन्न, समस्या छ नि त।
कसले भन्यो ऋषि? काङ्ग्रेसमा हाम्रो त्यस्तो ठुलो संलग्नता भएको, हाम्रो साथीहरू अप्ठ्यारो परेको परिस्थिति नै छैन। काङ्ग्रेसकामा त एउटा निश्चित, अब म अहिले नभनौँ धेरै, तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। मम भन्ने बाहेक हामीसँग उपाय छैन। यो त स्रोत र साधनको रूपमा सहकारीलाई प्रयोग गरेर साथीहरूले यसको दोहन गर्नुभयो। अब एउटा समिति बनाएको छ, अब उहाँको रिपोर्ट आओस्, संसदीय समितिको रिपोर्ट आओस्, अनि त्यसपछि यो कुरा अगाडि बढ्ला। मलाई के लाग्छ भने दोषी उम्किन पाउँदैनन् ऋषिजी, यसमा सबै पार्टीका मान्छेहरू इन्भल्भ छन्, दोषी उम्किन पाउँदैनन्। यो र त्योको नाममा सहकारी पीडितहरू होस् अथवा भ्रष्टाचार गर्ने मान्छेहरू उम्किन पाउँदैनन्। अब यो ठाउँमा त हामी निर्ममतापूर्वक नै अगाडि बढिरहेछौँ। अब पार्लियामेन्टमा फेरि बोलिराख्ने विषय भएन नि त। पार्लियामेन्टले कमिटी बनाउने, उसले छानबिन गरे, बारम्बार यही कुरा पार्लियामेन्टमा उठाउँदाखेरि त त्यो व्यवहारिक देखिएन नि त।
अब समस्या छ, तपाईँसँग अरू विषयवस्तुमा पछि कुरा गरौँला। हेर्नु, देशमा धेरै समस्या छ। म त सडकमा जान थालेको छु अहिले, पछिल्लो समय वीरगन्जमा गएँ, बारा पर्सामा गएँ।
होइन, त्यो त देखेँ मैले, तपाईँ सडकमा, म तपाईँ सडकमा गएको पनि देखाएको छु, तपाईँ हस्पिटलहरूमा गएको पनि देखाएको छु। तपाईँका कुराहरू त हामीले हेरेका छौँ। हामी तपाईँलाई पनि, तपाईँ हामीलाई हेरिराख्नुहुन्छ, हामी तपाईँहरूलाई हेरिरहेको छौँ, त्यो त भइरहेछ।
Thank you so much सञ्जय गौतमजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्।
यो हो नेपाली रेडियो